महासामन्त अंशुवर्माको कैलाशकूट भवन नरहदे अर्थात् हाँडी गाउँमा रहेको विश्वास छ। त्यसबेला यसको पूर्व सिमाना भनेको गौशाला र पश्चिममा नन्दीशाला नक्साल हुन् कि सम्भव देखिन्छ। हालको नक्साल ठाउँको नाउँ यही नन्दशालाको अपभ्रंश नै हुन सक्ने देखिन्छ। धेरै पुराना अभिलेखमा यसको नाउँ उच्चारण भएको नदेखिए तापनि नक्सालस्थित यसै भगवान बहालमै रहेको एक शिलालेखमा भने प्रष्टै नन्दीशाल भनी कुडाएको पाइन्छ। धेरैलाई जानकारी नहुन सक्छ कि यस बस्ती नक्सालमा पनि बौद्ध विहार छ भनेर। यस बौद्ध विहारलाई शङ्खदेव राजकीर्त महाविहार भनिएको छ। यसै शिलालेखमा नेपाल सम्बत 925 को यस शिलापत्रमा एउटा फल्चा बनाई यसको वर्षेनी बुसादको अवसरमा पूजाआजाको लागि सरसामान जुटाउनु पर्ने सम्पूर्ण विवरण बेहोरा परेको छ। यो शिलापत्र अहिले सम्मका मध्येका सबैभन्दा महत्त्वपूर्ण र अर्थपूर्ण बनेका छन्, जसमा नक्सालको पूर्वावस्थाको वास्तविक नाउँ र यस बौद्ध विहारका असली नाउँ परेका छन्। आजको यो भिडियो यही हाल पुनर्निर्माण हुँदै ताकाको दृश्यलाई कैद गरी बनाएको छु। पुराना फोटोमा देखिएको यस विहारको रूपरङ पुरै बदलिएको छ। करिबन घटीमा 4 जति रोपनीमा फैलिएको छ यो बाहा। पश्चिम र उत्तरमा लामा फल्चा निर्माण हुँदैछन् भने पूर्व जहाँ मूल प्रवेशद्वार छन् यहाँ पनि बायाँपट्टि फल्चा तयार हुँदैछ। यस चौकुन्ने बहालको दक्षिणपट्टि क्वापाध्यक्ष रहेको छ भने यसका दायाँपट्टि चपाछेँ वा सतहको निर्माण काम सकि नै सकेको देखिएको छ। यो बाहालाई भगवान बाहा भन्ने चलन छ। भ्रम नपरोस्, यो थमेलको भगवान बहाल चाहिँ होइनन् है। यस बाहाको निर्माण लिच्छवी काल अगावै बनेका रे भने तापनि शिलापत्रमा वाकाइदा शङ्खदेव कीर्ति महाविहार उल्लेख परेको हुँदा निसन्देह लिच्छवी राजा शङ्खदेवकालीन नै हुन् कि भन्ने अनुमान गर्न बाध्य नबनाएका छैनन्। यसलाई पुष्ट्याइ गर्ने अरू भौतिक कुनै संरचना यहाँ नपाइए तापनि यस बहालको बीचमा रहेको ढुङ्गे चिबा वा चैत्यले भने यो भगवान बहाल लिच्छवीकालिक थिए हुन् भन्ने प्रमाण मिल्छ। तसर्थ यस चैत्यलाई विशेष ग्राह्यता दिई यसको बृहत र विस्तारित दृश्य पेश गरेको छु। यो प्राचीन चैत्य वा चिबालाई दुई गोलाकार तह पेटीमा उठाई यसको माथि अर्को गोलाकार गर्भ र सबैभन्दा माथि गजुर जोडिएको छ। माथिल्लो गोलाकार पेटीमा 8वटा खुल्ला ढोका ग्वाखं प्वाः झैँ देखिने आकृति छन्। यसैकै सँगसँगै कमलको फुलमा उठाई बनाइएका चैत्यहरू छन्। गहिरिएर हेर्दा यस चैत्यलाई दुईतिरबाट हात जोडी नमस्कार गरिरहेका दुई अचम्मका प्राणीहरू देखिन्छन्, जसको आधा कम्मर माथिको शरीरले मानव वा मान्छेको धारण गरेका छन् भने कम्मर मुनिको भाग चार हात खुट्टा सहितको गोही झैँ देखिने भाग रहेको छ। चैत्यमाथि वायुलाई सङ्केत गर्ने ध्वजा पताका वा छत्र हुन् कि देखाइएको छ। यसरी यस गोलाकार चक्रपेटीमा 8वटा ढोका र चैत्य हुनुका कारण यसले बुद्धका अष्टशीललाई सङ्केत गराएका त छैनन्, मिल्दोजुल्दो देखिन्छ। यसैको मुनिको अर्को गोलो चक्रमा भने 8को ठ्याक्कै दोब्बर 16 खुल्ला ढोकाहरू र कमलका फुलमाथि चैत्य बनाई समाविष्ट गरेका छन्। करिबन 2000 वर्ष अगाडि कुनै पनि बुद्धसँग सम्बन्धित कुनै पनि संरचनामा बुद्धका आकृति राख्ने चलन थिएन। बुद्धका प्रतिमा नै बनेका थिएनन् त्यसबेला। तसर्थ त्यस ताकाका कुनै पनि संरचनामा बुद्ध देखिँदैनन्।
यहाँका यस बहालको यो चैत्यमा पनि बुद्ध प्रतिमा कतै देखिएको छैन। तसर्थ यो पुरानो हुन् नै कति सय हजार हुन्। यसको लागि भने बनोटको शैली जान्ने बुझ्ने एक्सपर्ट अथवा कार्बन डेट परीक्षण गरेमा समयावधिको सही पहिचान हुनेछन्। यस चैत्यमुनि रहेको भागखण्ड पछिल्लो समयमा बनेका हुन्। यसमा बुद्ध पनि रहेको छ। तसर्थ पुरै चैत्य पुरानै नभएको जानकारी मिल्न आउँदछ। मूल चैत्यको चारैतिर चारै दिशामा चारवटा ससाना अशोक चैत्यहरू छन्। यसको दक्षिण क्वापादेव अगाडि दुईवटा नवग्रह मण्डल र पर एउटा सानो मण्डल देखिएको छ। बहालभित्र पश्चिमतिरको यो सुन्दर जालीदार मूर्ति लोकेश्वर अर्थात् करुणामयका हुन्। यो हराइसकेका मूर्ति हुन्, पुनः प्रतिस्थापित मूर्ति। यतैतिरको अर्को मूर्ति यो हुन् महाकालको मूर्ति। यसको छेउछाउमा थुप्रै आर्टिफ्याक्ट्सहरू छरपष्ट छन्। सबै नहराओस् भनी सुरक्षित राखेका छन्। स्थानीय भन्नुहुन्छ महाकालसँगै नासदेव प्रतीक मूर्तिहरू छन् रे भन्नुहुन्छ। गुम्ब्री न्याम दैगो थोला छौँ थो छौँ
नासा। ओ छम थो छम वो छम छम। प्याका श्यामला।
यो भर्खरै गएको श्रावण 21 गतेको दिन चोरी भई छाउनी राष्ट्रिय सङ्ग्रहालयमा राखिएको मूर्तिलाई फर्काई पुनर्स्थापित मूर्ति हुन्। यो बासुकी नाग मूर्ति हुन्, 10औं 11औं सदीका प्राचीन मूर्ति। भिडियोलाई हेर्दै गर्दा दर्शकमा कौतूहलता अवश्य भयो नै होलान्। आखिर यो भगवान बहालमा क्वापादेव अर्थात् मूल भगवान छैन, देखिएन, खै कहाँ छन् भन्ने प्रश्न उठे नै होलान्। हो दर्शक महानुभाव, पक्कै छैनन् यहाँ क्वापादेव। चोरी भई हराइरहेका छन्, अट्टो पट्टो छैन, बेखबर छन् सम्बन्धित भन्ने निकाय पुरातत्व विभाग पनि। यो काठले बनेका सुन्दर मूर्ति हुन्। हाल तस्बिरमा मात्रै देखिन सक्छौँ। तस्बिरलाई समाविष्ट गरेको छु। सम्भवतः 4 फिट जतिको अग्लो देखिने यो मूर्तिको बनोट र छाँटकाँटलाई हेर्दा कतै एड्खा बाहा तोरणसँग केही मात्रामा मेल खाएको छ कि लाग्छ। यसो हो भने यो मूर्ति कम्तीमा 1000 वर्ष पुराना त छन् नै। यो आधारमा यो बहाल पनि यति नै पुराना हुन् कि? फेरि शङ्करदेवको स्मरण गर्ने हो भनेदेखि यो कम्तीमा पनि 1500 वर्षको हाराहारीको मान्नुपर्ने बाध्यता छन्। अचम्मको कुरो, यदि यो त्यस बेलाका हुन् भने महासामन्त अंशुवर्माका नरदे अर्थात् हाँडी गाउँ डबलीमा रहेका शिलालेखमा 5वटा विहारहरूको नाउँ उल्लेख भएकोमा यस विहारको किन नाउँ परेनन्? कुनै पनि त्यस बेलाका लिखोट प्रमाण नभेटेसम्म यस बहालको स्थापनाकाल अन्यौलै रहने छन्। अन्तमा यो भिडियो तयारीको लागि सहयोग गर्ने मित्रहरू आशिष टन्डुकार, कल्याण मानन्धर र अनिल कुमार मानन्धरलाई विशेष शुभ धन्यवाद भन्दै भिडियोलाई अन्त गर्दैछु। अन्त भएको जानकारी गराएँ।
देउताको ड्रेस।
देउताको भेष त्यो पुरानै सारीपुत्र वज्र। अन्त यो कवच अगाडिको त्यो भयो, लुगा जस्तो लगाउने।
देउताको पहिला पहिला त्यही लगाएर नै हालिदिन्थ्यो अरे। अनि त्यो चाहिँ माथिको इला भयो,
यो इला यसो
माथिको त्यो माथि सिक्किम।
इला
यस्तो भाले चाहिँ कसरी हान्छ अरे?
यसरी हान्छ भन्थ्यो।
त्यसरी हान्छ भन्थ्यो पहिला पहिला।
गएँ होइन नि यो त।
त्यही गाउने भन्छ पहिला पहिला।
कहिले नदेखेको आज देख्नु पाइयो। ल सुभाष, thank you.